नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। अध्यादेश मार्फत लुम्बिनी प्रदेश सरकारको बजेट सार्वजनिक, विपक्षी गठबन्धनले माग्यो मुख्यमन्त्रीको राजीनामा। कोरोना संक्रमणको कारण सैनामैनाको बोलबम धाममा श्रावणी मेला तथा जलयात्रा नहुने, जलार्पण कार्यक्रम स्थगित भएपछि चहलपहल कम हुने। र टी–२० विश्वकप क्रिकेटमा भारत र पाकिस्तान आमने सामने हुने। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले अध्यादेश मार्फत आर्थिक वर्ष २०७८-७९ को बजेट ल्याएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले प्रदेश विनियोजन अध्यादेश २०७८ र प्रदेश आर्थिक अध्यादेश २०७८ जारी गरेसँगै अध्यादेशबाट बजेट आएको हो। संविधानको धारा २०२ को उपधारा १ बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरिएको प्रवक्ता चिरञ्जीवी पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। शुक्रबार बिहान बसेको मन्त्री परिषदको बैठकले अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको थियो। अध्यादेशबाट ल्याएको बजेट प्रदेश सभामा प्रस्तुत बजेट नै रहेको प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो। प्रदेश सभाको बजेट अधिवेशनबाट बजेट पारित नहुने देखिएपछि प्रदेश सरकारले बिहिबार राति प्रदेश सभाको बजेट अधिवेशन अन्त्य गरेको थियो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सम्मिलित विपक्षी गठबन्धनले संसद छलेर अध्यादेशको भरमा शासन गर्ने मुख्यमन्त्री शङ्कर पोखरेलको शैली अप्रजातान्त्रिक भएको आरोप लगाएको छ। गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा माग गरेका छन्। मध्यरातमा प्रदेशसभा अन्त्य गरी प्रदेश सरकारले शुक्रबार अध्यादेश मार्फत बजेट जारी गरेपछि विपक्षी गठबन्धन रुष्ट बनेको छ। गठबन्धनले शुक्रबार दिउँसो पत्रकार सम्मेलन गरी मुख्यमन्त्रीले बलजफ्ती, निरङ्कुश र स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्नुको सट्टा तत्काल राजीनामा दिनुपर्ने बताएको हो। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 36 जनामा नयाँ कोरोना संक्रमणको भाइरस पुष्टि भएको छ। पछिल्लो 24 घण्टाको अवधिमा 296 जनाको कोरोना परीक्षण गरिएको थियो। पछिल्लो 24 घण्टामा 28 जना संक्रमणमुक्त भएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार पछिल्लो 24 घण्टामा तिलोत्तमा नगरपालिकामा 18 जना, बुटोल उपमहानगरपालिकामा 7 जना, देवदह नगरपालिकामा 4 जना, सिद्धार्थ नगरपालिका र सुदोधन गाउँपालिकामा 2-2 जना, सैनामैना नगरपालिका, ओमसत्य गाउँपालिका र कञ्चन गाउँपालिकामा 1-1 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा जिल्लामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म जिल्लामा 505 जनाको कोरोनाबाट मृत्यु भएको छ। जिल्लामा हाल कोरोनाको सक्रिय संक्रमितको संख्या 341 रहेको छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। तुलसीलाल स्मृति प्रतिष्ठान च्याप्सलमा आज शुक्रबार बसेको स्थायी कमिटी बैठकले सरकारलाई समर्थन नगर्ने निर्णय गरेको हो। बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूको मात्र उपस्थिति रहेको थियो। एमालेका माधव कुमार नेपाल समूहको कार्यदल सदस्यहरूले बैठकलाई रोक्न माग गरेका थिए। साथै उनीहरूले यसअघि भएको 10 बुँदे सहमति अनुसार अगाडि बढ्न पनि आग्रह गरेका थिए। बैठकपछि पार्टीका प्रवक्ता प्रदीप कुमार ज्ञवालीले पार्टीका सबै प्रतिनिधि सभा सदस्यलाई निर्णयको पालना गर्न निर्देशन दिनुभएको बताउनुभयो। साथै उहाँले अदालतको आदेश बमोजिम विश्वासको मतमा मतदान गर्ने नगर्ने निर्णय व्यक्तिगत हुने समेत बताउनुभयो। बैठकले कार्यदलले गरेको 10 बुँदे सहमति अनुमोदन गरेको छ। साथै अध्यक्ष ओली र नेता नेपाल समूहबाट 5-5 जना सदस्य रहने गरी गठन भएको कार्यदल भङ्ग गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता ज्ञवालीले जानकारी दिनुभयो। विश्वव्यापी कोरोना संक्रमणको दोस्रो लहरका कारण गत वर्ष जस्तै बोलबम धाममा श्रावणी मेला तथा जलयात्रा नहुने भएको छ। स्वयं उत्पत्तिमान नेपालकै एकमात्र बोलबम धाम मानिने रूपन्देहीको सैनामैना स्थित परोहा बोलबम धाममा लाग्ने श्रावणी मेला तथा बोलबम जलार्पण कार्यक्रम स्थगित भएपछि विभिन्न धार्मिक स्थलहरूमा समेत चहलपहल कम हुने भएको छ। हरेक वर्ष गुरु पूर्णिमाका दिनदेखि जनै पूर्णिमासम्म एक महिना लाग्ने श्रावणी मेला बोलबम जलार्पण तथा यात्रा कार्यक्रम कोरोना महामारीका कारण गत वर्ष पनि स्थगित गरिएको थियो। विश्वव्यापी कोरोना महामारीसँगै सरकारले आह्वान गरेको निषेधाज्ञालाई मध्यनजर गरी सम्पूर्ण कार्यक्रम स्थगित गरिएको धाम व्यवस्थापन समितिका अध्यक्ष रामबली चौधरीले जानकारी दिनुभयो। 2 दशक अघिदेखि सुरु भएको बोलबम जलार्पण कार्यक्रममा विगतका वर्षहरूमा बागमती, त्रिवेणी, गण्डकी, रिडी, जलेश्वर, नारायणी तथा लक्ष्मणघाट लगायत विभिन्न नदी तथा घाटबाट जल ल्याई बोलबम धाममा अर्पण गर्ने प्रचलन रहेको छ। बोलबम धाम व्यवस्थापन समितिले नै धुमधामका साथ एक महिने मेला तथा जलयात्राको आयोजना गर्दा भिडभाड र चहलपहल हुने नदी तथा घाटहरू समेत 2 वर्षदेखि सुनसान भएका छन्। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चीनले नेपाललाई थप 16 लाख डोज खोप अनुदानमा दिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्नुभएकी चिनिया राजदूत हौ यान्चीले चीन सरकारले नेपाललाई थप खोप दिने निर्णय गरेको जानकारी गराउनु भएको हो। यसअघि चीनले नेपाललाई 18 लाख डोज खोप अनुदानमा दिइसकेको छ। नेपालले चीनसँग खरिद गरेको 40 लाख डोज खोप मध्ये 8 लाख डोज पनि आइसकेको छ। प्रधानमन्त्री देउवा र राजदूत यान्चीबीच भएको भेटमा कोरोना महामारी विरुद्ध सहकार्य तथा दुई देशको सम्बन्धबारे पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै प्रधानमन्त्री देउवाले खोप सहयोगका लागि चीन सरकारलाई धन्यवाद व्यक्त गर्नुभएको छ। रूपन्देहीमा यो वर्ष एकै पटक 3वटा कोरा कार्यक्रम हुन लागेको छ। सामरिक पर्यटकीय नगरी बुटोलमा 2 तथा सैनामैनामा समेत गरी 3वटा इभेन्टहरू हुँदैछन्। बुटोलमा रूपन्देही जिल्ला साइकल सङ्घ र 5वटा क्लबहरूको 2वटा तथा साइकल साथी सैनामैनाको आयोजनामा सैनामैना कोरा हुने भएको हो। सैनामैना नगरपालिकाको आर्थिक सहयोगमा हुने सैनामैना कोरा विश्व साइकल यात्री पुष्कर शाह सहभागी हुने आयोजक साइकल साथी सैनामैनाको अध्यक्ष गगन राणाले बताउनुभयो। मुर्गियाको लुम्बिनी गेटबाट सुरु हुने साइकल र्याली रिङ रोड परिक्रमा गर्दै 54 किलोमिटरको दूरी पार गर्ने उहाँले बताउनुभयो।
हामी वरिपरि भएका पर्यटकीय, धार्मिक, पुरातात्विक क्षेत्रहरूलाई आधार बनाएर दायाँ पारेर हामीले चाहिँ एउटा परिक्रमा गर्दैछौँ र हाम्रो यस परिक्रमा कोरा सैनामैना कोरा 2021 को मूल उद्देश्य भनेको साइकलको प्रबन्धन गरौँ, साइकलबाट वातावरणमा पर्ने प्रत्यक्ष असर, स्वास्थ्यमा पर्ने प्रत्यक्ष असर अनि हाम्रो यस क्षेत्रमा रहेका जति पनि सांस्कृतिक, पुरातात्विक र पर्यटकीय स्थलहरूको प्रचार प्रसार रहेको छ।
यस्तै कार्यक्रममा विश्व साइकल यात्री पुष्कर शाहले सैनामैनाको पहिचान र गरिमालाई प्रवर्धन गर्नका लागि यो कार्यक्रमले सहयोग गर्ने बताउनुभयो।
नेपालभरिका साइकल प्रेमीहरूलाई एकै दिनमा कतिजना साइक्लिस्टहरूले चाहिँ त्यो कोरा र कोराको दूरी पुरा गर्छ, त्यो सम्पूर्ण रेकर्ड हुन्छ। जस्तो यहाँबाट चाहिँ हामीसँग भोलि 70 जना जम्मा भयो भने 7 पञ्चे 3500 किलोमिटर चाहिँ हामी दौडिन्छौँ र त्यो टोटल किलोमिटर चाहिँ हामी काठमाडौँबाट सेन्ट्रलाइज गरेर कतिजनाले कति किलोमिटर पुरा गर्यो, त्यो नै च्यालेन्ज हो, कोरा साइक्लिङ च्यालेन्ज भनेको हो हामी।
सैनामैनाको पर्यटकीय स्थलहरू रानीकुवा, राजाकुवा, परोहा मन्दिर, बक्सर डाँडा हुँदै क्रिकेट स्टेडियम, सिमसार क्षेत्र, चङ्कीपुर भ्याली लगायत परिक्रमा गर्ने उहाँले बताउनुभयो। त्यसैगरी नगरपालिकाको सहयोगमा ग्रीन पार्क विकास गर्ने लक्ष्य समेत अघि बढाएको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यका सहित पोखरा, हेटौडा, नेपालगञ्ज, बुटोलमा गरी कोरा कार्यक्रम गरिँदैछ। यसैबीच बुटोलमा पनि कोरा 2021 साइक्लिङ च्यालेन्ज कार्यक्रमको टी-सर्ट लन्च गरिएको छ। स्वास्थ्यका लागि साइकल, राष्ट्रका लागि साइकल भन्ने नारासहित बीपी ग्रुप, लिओक्स बुटोल, आवास ग्रुप, एभरेस्ट पानी उद्योग, एसियन बिस्कुट एन्ड कन्फरेन्स प्राली, देवदह मेडिकल कलेज, शङ्करनगर वनवाटिका तथा अनुसन्धान केन्द्र, नवज्योति युवा क्लब, सुरक्षित यात्रा अभियान नेपालको सहयोगको आर्थिक सहयोग तथा रूपन्देहीका 5वटा साइकल क्लबहरूको आयोजनामा हुने कार्यक्रमको तयारी पूरा भएको कार्यक्रम संयोजक किरण श्रेष्ठले बताउनुभयो।
कपिलवस्तुमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। जिल्लाको कृष्णनगर नगरपालिका वडा नम्बर 6 भिल्मीमा गैराती करिब 2 बजे आगलागी हुँदा करिब 1,05,000 बराबरको क्षति भएको अनुमान गरिएको छ। 2 बजेबाट सुरु भएको आगो करिब 4 बजेतिर नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। आगलागीबाट स्थानीय घिरेकोरीको घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। लामखुट्टे भगाउनको लागि आगो सल्किएको अवस्थामा घर जलेको उनीहरूको भनाइरहेको छ। आगलागीबाट लत्ता कपडा, धान, चामल, दाल, चाउरा, दाल, दाउरा, केही नगद सहित दुईवटा बाख्रा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा शुक्रबारदेखि 4 दिनका लागि राजस्व सम्बन्धी सबै कारोबार बन्द हुने भएको छ। नगरपालिका अन्तर्गत रहेका सबै वडा कार्यालयहरूमा समेत साउन 4 गतेसम्म राजस्वसँग सम्बन्धित कारोबार बन्द हुने भएको हो। नगरपालिकाले बिहिबार एक सूचना जारी गर्दै नयाँ आर्थिक वर्ष 2078-79 का लागि आर्थिक ऐन 2078 बमोजिम राजस्वको सफ्टवेयरलाई अद्यावधिक गर्नुपर्ने भएकोले काम बन्द गर्नु परेको जनाएको छ। श्रावण 1 गतेदेखि 4 गतेसम्म नगरपालिकाको सबै वडा कार्यालयहरू लगायत मुख्य प्रशासनिक कार्यालयमा राजस्व सम्बन्धी सबै कारोबार बन्द हुने जारी सूचनामा उल्लेख गरिएको छ। श्रावण 5 गतेबाट यथावत रूपमा सबै कारोबार सुचारू हुने नगरपालिकाले जनाएको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीमा केही खुकुलो बनाउँदै साउन गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले साउन 10 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको दर कायमै रहे पनि विभिन्न क्षेत्रहरूमा खुकुलो बनाएर निषेधाज्ञा थपिएको हो। थपिएको निषेधाज्ञा अनुसार खाद्यवस्तु बेच्ने पसलहरू दैनिक बिहान 7 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन गर्न पाउने भएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले बताउनुभयो। सार्वजनिक यातायातमा जोरबिजोर प्रणाली लागू गरी स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी जिल्लाभित्र सञ्चालन गर्न पाउने भएका छन्। निजी यातायात पनि सञ्चालन हुन पाउने भएका छन्, तर निजी यातायातमा यात्रु बोक्न भने प्रतिबन्ध गरिएको छ। जिल्लाभित्र निर्माण सामग्री, पुस्तक, कृषिजन्य पदार्थ बोक्ने जीप तथा ट्रक सुरक्षा मापदण्ड अपनाएर सञ्चालन हुन पाउने भएका छन्। शैक्षिक संस्था वैकल्पिक विधिबाट सञ्चालन गर्ने बताइएको छ। दाङमा ठूलो परिमाणमा लागु औषध खैरो हेरोइनसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाँकेको डडुवा गाउँपालिका 3 का 30 वर्षीय राजु भन्ने नोर मोहम्मद दर्जी र जानकी गाउँपालिका 3 मुक्तिनगरका 36 वर्षीय राजा योगी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी सुरेश काफ्लेले बताउनुभयो। बाँकेबाट ठूलो मात्रामा लागु औषध खैरो हेरोइन बिक्री वितरणका लागि दाङतर्फ ल्याइरहेको भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दाङ र इलाका प्रहरी कार्यालय अलिमियाबाट खटेको प्रहरी टोलीले लमही नगरपालिका 9 तल्लो अमिलिया चोकबाट बिहिबार दिउँसो करिब 4:30 बजेतिर उनीहरूलाई 110 ग्राम लागु औषध हेरोइनसहित पक्राउ गरेको हो। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीमा २०७७ पुस 16 गतेदेखि असार 30 गतेसम्म 280वटा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरू भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका जिल्ला प्रतिनिधि रिमा विसीका अनुसार बलात्कारका 14, बलात्कार प्रयासका 3, बालिका बलात्कारका 26, यौन दुर्व्यवहारका 8 गरी 51वटा, मानव बेचबिखन तथा ओसार पसार एक परिवारबाट हत्याका 3, बहुविवाहका 2 र घरेलु हिंसाका 215, नागरिक तथा राजनीतिक अधिकार 2वटा घटना घटेका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक रूपन्देहीको आयोजनामा नेपाल मानव अधिकार वर्ष पुस्तक 2022 अर्धवार्षिक पूर्व समीक्षा कार्यक्रम बुटोलमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेशका निमित्त प्रमुख सन्तोष आचार्य, गैर सरकारी संस्था महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष सुमित्रा शर्मा, नेपाल पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष अमृता अनमोल लगायतले मानव अधिकारको अवस्थाका विषयमा बोल्नु भएको थियो। समाचारको सिलसिला जारी नै छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय फोटो पत्रकार दानिश सिद्दिकीको अफगानिस्तानमा ज्यान गएको छ। पुलित्जर पुरस्कार विजेता सिद्दिकीको स्पिन बोल्दाक जिल्लामा तालिबान र अफगान सुरक्षा फौजको झडपमा परी ज्यान गएको भारतका लागि अफगानिस्तानका राजदूत फरिद मामुनदाइजले पुष्टि गर्नुभएको छ। अफगानिस्तानको टिभी च्यानल टोलो न्युजका अनुसार कन्धारको स्पिन बोल्दाक जिल्लामा भइरहेको सङ्घर्षको रिपोर्टिङ गर्ने क्रममा सिद्दिकीको ज्यान गएको हो। तालिबान समूहले बुधबार स्पिन बोल्डक सहर र त्यहाँ पाकिस्तानसँग जोडेको एक महत्त्वपूर्ण सीमा चौकीमा नियन्त्रण लिएका थिए। दानिश सिद्दिकी अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सका प्रमुख फोटो पत्रकार हुनुहुन्थ्यो र उहाँ केही दिनदेखि अफगानिस्तानमा चलिरहेको सङ्घर्ष र तनावको रिपोर्टिङ गरिरहेको बताउनु भएको उहाँको समाचार संस्थाले बताएको छ। साझा समाचारमा अब खेल समाचार। टी20 विश्वकपमा एकपटक फेरि भारत र पाकिस्तान आम्ने सामने हुने भएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आउँदो टी20 विश्वकपको पहिलो चरण र सुपर 12 को समूह सार्वजनिक गरेको हो। सुपर 12मा भारत र पाकिस्तान समूह बीमा परेका हुन्। यो समूहमा न्युजिल्यान्ड र अफगानिस्तान पनि रहेका छन्। साथै पहिलो चरणको शीर्ष दुई टोलीले यस समूहमा स्थान बनाउनेछन्। यस्तै समूह एमा इङ्ल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, वेस्ट इन्डिज रहेका छन्। पहिलो चरणको शीर्ष दुई टोलीले पनि यस समूहमा स्थान बनाउनेछन्। टी20 विश्वकप आउँदो अक्टोबर 17 देखि नोभेम्बर 14 सम्म युएई र ओमान बीच हुने भएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अध्यादेश मार्फत लुम्बिनी प्रदेश सरकारको बजेट सार्वजनिक, विपक्षी गठबन्धनले माग्यो मुख्यमन्त्रीको राजीनामा। कोरोना संक्रमणको कारण सैनामैनाको बोलबम धाममा श्रावणी मेला तथा जलयात्रा नहुने, जलार्पण कार्यक्रम स्थगित भएपछि चहलपहल कम हुने। र टी20 विश्वकप क्रिकेटमा भारत र पाकिस्तान आम्ने सामने हुने। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटी भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।